हामीलाई हाम्रो मामा घर कति प्यारो लाग्छ है। अनि के मलाई मात्र हो र प्यारो लाग्ने? होइन होला, म अलि धेरै गफ लगाउँछु फेरि। हामी सबैलाई के आफ्नो मामा घर घरभन्दा पनि कति प्यारो लाग्छ के। फेरि म त झन् कति वर्षपछि मामा घर जाँदै थिएँ, म त यत्तिकै पनि खुसी नहुने कुरा छैन। भन्दै भन्दै म आजको मेरो न्यू भ्लगमा, अर्को भ्लगमा पनि हजुरहरूलाई स्वागत गर्न चाहन्छु। साथीहरू, म चाहिँ आज आफ्नो मामा घर जाँदै थिएँ। मेरो मामा घर चाहिँ अल्छिङ हो। यति खुसी भएको थिएँ मलाई, म यति खुसी कुरै छाडिदिउँ। त्यसपछि झन् गाडी ढिलो भएको, यति गाह्रो भएन, गाडी पनि छुट्यो भनेर। र पछि ठुलो मम्मीहरूसँग दिदीहरूसँग भेट भयो। ठुलो मम्मी दिदी यति खुसी भएको थिएँ। मलाई झन् गाडीमा बस्ने बित्तिकै बमेट आउने, अनि बमेट आउँदा त यस्तो भएन कुरै छाडिदिउँ के, बमेट यस्तो आउँथ्यो। अनि त्यही तालमा पनि म चाहिँ गएँ भनौँ, गइयो। गाह्रो थियो नि मलाई पनि। मलाई के ठुलो मम्मीहरूसँग पुग्नुभन्दा अगाडि के मामा घर जाँदाखेरि यति चिन्ता लागेन। एक त घरमै ढिलो भएको, अनि गाडी चाहिँ उता 2 बजेको हुँदो रहेछ, म यहाँ हिँडेँ 3 बजे। अनि हुन्छ त। त्यसपछि ठुलो मम्मीहरू डबल ट्यापमा जानुभएको रहेछ, अनि त्यसमै आइज भन्नुभएको रहेछ। म त बस पार्कमा गएँ, अनि बस पार्कमा गएँ। त्यसपछि बस पार्कबाट त गाडी गइसक्यो भन्छ। अनि अहिले जाने हुन्छ, अहिले जाने टाइम हो अल्छिङ जाने, ए कति टाढा छ भने थर्काउँछ। म त सातो गयो, म त यता न उता डर लागेर यता न उता के गर्ने होला, अब आइयो सुर्खेत बस पार्क, अब के गर्नु भन्ने भयो कि मलाई। त्यसपछि ए केही छैन, अब भयो होइजाओस्, भोलि हो बिहे, बिहेमा जाँदै थिएँ कि फेरि म, दाइको बिहे थियो। अनि भोलि हो जाने, म अब जेसुकै होस् अब भोलि नै जान्छु, भोलि नै जान्छु भनेर जान्छु, त्यहीँ ठुलो मम्मीको घर छ, ठुलो मम्मीको घर बस्छु भन्ने भयो क्या। अनि ठुलो मम्मीहरू चाहिँ कुर्छु भनेर ठुलो मम्मीहरू त गइहाल्नु भएछ अर्को गाडीमा, फेरि डबल ट्यापमै गएर कुरेर बस्नुभएको रहेछ कि मलाई अहिले गाडीमा। अनि त्यसपछि त म यहाँ अलपत्र परिगएँ भन्ने भएँ। घर अब फोन गरेँ, अनि ठुलो मम्मीहरू त गइसक्नु भएछ त मम्मी, अनि म मात्र छु यहाँ त गाडी पनि गइसक्यो भन्छ बस पार्कमा भन्ने मैले मम्मीलाई। अनि मम्मीले फोन गर्नुभएछ ठुलो मम्मीलाई, किन ठुलो मम्मीलाई फोन गर्नुभएछ, दाईहरूलाई फोन गर्नुभएछ। अनि दाईले, भेनाजुले, ठुलो मम्मीले, मम्मीले फोन हानेको हाने, एउटा गाडी छ म नम्बर दिन्छु, नम्बर त्यसमा जानु है भनेर भन्नुभयो। हुन्छ त, के अरे हुन्छ त भन्दा पनि फोन हानेको हाने, नम्बर फोन आएको आयो। अनि त्यसपछि नम्बर म्यासेज गरिदिनु भएको थियो त्यहाँ ड्राइभरको। अनि त्यहाँ नम्बरै हान्न नपाउने कि फोन आएको आयो, फेरि हजुर हजुर अँ हुन्छ हुन्छ भन्छु, फेरि अर्कोले फोन गर्नुहुन्छ, फेरि हजुर हजुर भन्छु। तर आफ्नो अब हामीहरू अब यस्तो हुँदो रहेछ कि हराउँछ कि भन्ने आफ्नो ऊ भएपछि मान्छे भएपछि होइन, कम्ता फोन आउनु भएन मलाई त्यति बेला। त्यसपछि त अब त्यो गाडी पनि भेट भयो, गाडीसँग गाडीमा बस्थ्यो। अनि हल्का पर गएर अर्को गाडीमा कुर्नु भएको रहेछ। अनि यति यति खुसी लागेन ठुलो मम्मीहरूसँग गइसकेपछि त बसेपछि। अनि एक त कति वर्षपछि होइन जानु लागेको, पहिला म कति पढ्दाखेरि गएको थिएँ, अनि धेरै पछि हो कि म जानु लागेको, अनि त्यति खासै टाइम पाइनँ। अनि यति टाइम यस्तै टाइम अनि म गीत गाउँदै गफ गर्दै बोल्दै बोल्दै म त ठुलो मम्मीसँग कुरा लाउँदै लाउँदै गएको क्या। अनि झ्यालमा बसेपछि फेरि मलाई बमेट आउँदैन क्या। अनि तपाईँहरूले पनि भन्नु होला, झ्यालमा बसेपछि बमेट आउँछ कि नै? मलाई झ्यालमा बसेपछि बमेट आउँदैन। मलाई किन बमेट आउँछ भने चाहिँ त्यो गन्नाको कारणले आउँछ कि। अनि त्यसपछि बाटोमा यति यति रमाइलो दृश्यहरू देखियो, वा हाम्रो नेपाल स्वर्गभन्दा कम छैन जस्तो लाग्यो के। अब मेरो घर त छिन्चु हो नि त, के अरे मदानी, छिन्चु मदानी चरी हो मेरो पनि गाउँमै हो। अनि जाँदाखेरि गाडीमा बसेँ, यस्तो राम्रो भ्यूहरू देखेँ। हाम्रो नेपाल पनि अब हल्का डेभलप होइन, अब डेभलप हुँदैछ हाम्रो कन्ट्री पनि अब होइन।
प्लिज
अनि यति यति रमाइलो लागेन, यति राम्रो दृश्यहरू, हरियो वन नेपालको देखाउनु जस्तै कति राम्रो वन जङ्गलहरू, आहा।
प्लिज
अनि यसो झ्यालबाट हेर्दा नि कति राम्रो दृश्य, वा यसो कस्तो राम्रो ढुरी लागेको बाटो। अनि बाटो चाहिँ ठिकै थियो, ठिकै थियो भने ठिक थिएन, अब अलिक पिचपिच गरेको राम्रो बनाएको भए हुन्थ्यो। अब केही छैन, विकास जाला भन्ने विकास जाला होइन, ठिकै थियो, गाडी गइरहेको थियो, गइहालेको थियो, जानु चाहिँ जान्थ्यो। अनि यति यति खुसी।
लागेन मलाई त। बमेट आउने मान्छे पनि पछि बमेट त आयो। बमेट आउने मान्छेलाई पनि त्यो हरियाली दृश्य, वा कति राम्रो सुन्दर, त्यसपछि त्यो बादलमाथि ठ्याक्क आकाश र धरती छोएको, मतलब हामी छोएको जस्तो के पुरा मौसमले। अनि त्यो पाखाहरू अग्ला अग्ला डाँडा पाखाले त्यसले आकाशलाई छोएको जस्तो, अनि डुडी त्यसमा हुस्सु भन्छ नि के भन्छ त्यो लागेको, अनि यति राम्रो म त पुरै छाडिदिउँ के तपाईँहरूलाई के भन्नु है साथीहरू, तपाईँहरूले पनि देख्न सक्नुहुन्छ भिडियो होइन। अनि म यति खुसी भएन, त्यो डाँडा पाखा हेर्छु, यता हेर्छु, यता हेर्छु, उता हेर्छु, त्यसपछि कहिलेकाहीँ गीत गाउँछु। अनि गीतमा फेरि त्यो डबल ट्याप गाडी थियो है, सानो सानो गाडी हो। त्यसमा फेरि कस्तो हाल्नु भएको गीत स्याड, म यति खुसी हुँदै जानु बाटोमा स्याड भिडियो के अरे गाना लगाउनु भएको थियो। अनि मैले अनि दाइ अनि हल्का अलि स्याड नलगाउनु, अलि राम्रो लगाउनु भनेर भने। पछि त त्यहाँ दाइले त तिजको गीतहरू लगाइदिनु भयो। त्यही पनि केही छैन, अब तिज पनि आउँदैछ। अनि स्याड स्याड गीत होइन, निसाइलो गीतभन्दा त तिजकै गीत अलि रमाइलो नै हुन्छ त। अनि त्यो तिजको गीतहरू लगाउनु भएको थियो। अनि यस्तै राम्रै नि छैन के जहाँ के भन्नु छैन, यस्तो यस्तो गीत थिए तिजकोहरू। म तिजको पनि खासै अब थाहा पाउन्न कि। अनि तिजका गीतहरू थिए। अनि म यस्तै बाटोमा बस्दै बस्दै भन्दा पनि अनि ठुलो मम्मीसँग त्योहरूसँग यता आउनु त, यसरी भिडियो हेरौँ, लौ न आउनु बनाऊँ भन्यो। यसरी भिडियो हेर्दै हेर्दै गराउँदै अनि बाटोमा यति राम्रो दृश्यहरू देखियो है, वा कति राम्रो सुन्दर। अब हामी चाहिँ जान जान पुग्न पुग्न लागेका थियौँ है। त्यसपछि बाटोमा अनि झन् अब पुग्न लागिसक्यौँ है हामीहरू भन्नु, म झन् यति खुसी, आमा कति राम्रो। मलाई होइन ट्राभल गर्न यस्तो मनपर्छ, ट्राभल गर्न, तर यति ह्याप्पी के, तर बमेट आउँछ र त्यही हो कि मलाई बमेट आउँछ, नत्र भने ट्राभल गर्न यति मनपर्छ। आहा कति राम्रो दृश्यहरू देखिन्छ है त्यसमा, म यति खुसी हुन्छु। अब म चाहिँ यस्तो सोचिरहेको छु कि म अब पछि जागिर खाएँ अनि अलिक धेरै पैसा, अलिक धनी भएपछि, धेरै कमाएपछि म घुम्न चाहन्छु कि यति घुम्न मनपर्छ मलाई, ट्राभल गर्न। अनि यति यति अनि यति राम्रो लाग्छ कुरै छाड्दैन कि। कहिले म यता आफ्नो फेस देखाउँछु, कहिले उता त्यो क्याप्चर गर्छु कि खिच्छु। अनि त्यो वातावरणहरू, त्यो हावापानी कस्तो छ त्यहाँको। अनि यति खुसी लाग्यो, म आफै गीत गाउँदै, आफै नाच्दै, आफै के गीत थियो, राम्री नि छैन जाम छैन मायालुले आम भन्छ जाम कि नजाम हो कि के गीत थियो है, यस्तो गीत तिजको गीत हो। अनि यति खुसी लागेन मलाई त त्यो गीत। अब गीत पनि ठिकै छ, गीत पनि सुनेको गीत हो अलिअलि। अनि त्यसैमा नाच्दै मलाई त के भन्यो होला नि, पागलै सोच्यो होला नि, कहिल्यै गाडीमा नबसाए जस्तो, कहिले कहिले गीत नसुने जस्तो, गाडीमा बसेर पनि गीत गाडीमा बसेर पनि नाच्ने के भन्ने भन्यो होला नि। अनि बाटोमा हामीले चाहिँ मैले चाहिँ बाख्राहरू देखाएको थिएँ कि, अनि बाख्राहरूको फोटो भिडियो खिचेँ। त्यसपछि हाम्रोतिर पनि पाइन्छ नि पाइन त। अनि अब हामी।